प्रधानमन्त्रीज्यूसँग अब हामीले सेक्टर वाइज यो चाहिँ एज अ हामी चाहिँ छुट्टा छुट्टै सेक्टरबाट थियौँ। म चाहिँ प्लाइउड सेक्टरको प्रतिनिधिको हिसाबले यहाँ प्रधानमन्त्रीज्यूको आएको थियौँ र हाम्रो प्लाइउड उद्योग नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने र ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइउड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइउड उद्योगहरूको अवस्था, लगानी, सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो र बिचबिचमा चाहिँ के गर्नुपर्छ, के हुनसक्छ, क्रस क्वेसन्सहरू पनि उहाँले राख्नुभयो र अन्त्यमा चाहिँ जे जे कुराहरू जुन हाम्रा चाहिँ समस्या, कच्चा पदार्थहरूका समस्याहरू र अन्य चाहिँ जस्तै हाम्रो बिआइएस र एनएसका बिचका चाहिँ इक्विभ्यालेन्स गर्नुपर्ने कुराहरूदेखि लिएर अन्य हाम्रा समस्याहरू उहाँलाई हामीले बतायौँ र तत्काल तुरुन्तै गर्न सक्ने चिजहरू त्यहाँ सचिवालय मार्फत उहाँले हाम्रो भेट पछाडि फेरि त्यहाँ सचिवालयसँग डिस्कस भयो र उहाँले त्यहाँ भनिदिनु भयो र त्यहाँ सचिवालयले सम्बन्धित ठाउँमा निर्देशन दिएर केही चिजहरू अगाडि बढी पनि सके। तत्काल गर्न सकिने कुरा भन्नाले जस्तै अब के थियो भने जस्तै हाम्रो यो प्लाइउडको चाहिँ क्वारेन्टाइनको चाहिँ यो कार्यविधि चाहिँ नबनेको अवस्था रहेछ। त्यसले चाहिँ रोकिएको थियो हाम्रो प्लाइउडको चाहिँ ढोकाहरू, डोरहरू जान, प्लान्टहरू जुन यो काठहरू एक्सपोर्ट गर्ने जुन सरकारले योजना ल्याएको छ त्यसमा जस्तै हाम्रो यहाँ खपत नहुने चिजहरू, हार्डवुडहरू र सल्लोका काठहरू जुन सरकारले लिनको लागि त्यसलाई चाहिँ फाइटो सेनिटरी सर्टिफिकेट र फ्लुमिगेसन सर्टिफिकेट चाहिँ त्यो आवश्यक हुन्छ। त्यो चिज चाहिँ गर्नलाई जे कार्यविधि बनाउनु पर्छ त्यो हामी तुरुन्तै बनाइदिन्छौँ, तुरुन्तै ल्याउनुहोस् र उहाँहरूको काम गरिदिइहाल्नुहोस् भन्ने खालको चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ निर्देशन भयो र त्यहाँ अब हामी त्यता जाँदै पनि छौँ। एउटा त्यो तत्कालको लागि त्यो भयो। अनि अन्य चिजहरू तत्काल अब हाम्रो जो यो कच्चा पदार्थहरू चाहिँ ठुलो भोल्युममा चाहिँ कच्चा पदार्थ नेपालबाट बाहिरिरहेको छ, फिनिस गुड बन्दा भन्दै त्यसको लागि के गर्न सकिन्छ हामी सल्लाह गर्छौँ र त्यो अब डिस्कस गरेर गर्छौँ भन्ने खालको कुरा।